सहयोगी हातहरूले लुहारको ज्यान जोगाउन सफल भएका छन्। बैतडी जिल्ला पुर्चौडी नगरपालिका विजयपुर 10 सल्लेखित निवासी गगराम लोहार एउटा खुट्टा र रगतमा समस्या देखिएपछि भारतको पिथौरागढ जिल्ला स्थित बिष्ट अस्पतालमा उपचाररत रहेका थिए। उहाँलाई उपचारमा आर्थिक अभाव भएको थियो। आर्थिक अभाव हुँदा करण बहादुर बिष्ट, केशवराज अवस्थी लगायतका मानिसहरूले सहयोगको लागि अपिल गरेका थिए। उहाँहरूले अपिल गरेपछि विभिन्न 60 जना व्यक्तिहरूले सहयोग गरेका थिए। उहाँहरूको सहयोग पछाडि झन्डै 81,215 रुपैयाँ नेपाली पैसा उठेको छ। यो पैसा पटक पटक गरी नरेन्द्र बहादुर बिष्ट प्रितमले उहाँलाई हस्तान्तरण गरेका छन्। उहाँले एकपटक हस्तान्तरण गर्दा यसरी हस्तान्तरण गरेका थिए र आज अन्तिम पटक उहाँलाई हस्तान्तरण गरेर अस्पतालबाट उपचार सकेर घर पठाएका छन्। सुन्नुहोस् नरेन्द्र बहादुर बिष्ट प्रितमले पैसा बुझाउँदा भनेको कुरा र उहाँकी परिवारले खुसी व्यक्त गर्दै गरेको कुरा।
हम मझगांव युवा समाज युवा क्लब बटे यो फिलहाल मलम पट्टी के लिखा खर्च ले रहे हैं। हम तमन जो संपूर्ण इलाज लिखा सबको नहीं कर सके था, सबको सहयोग करें और के बहुत आज आने वाला था, थोड़ा बहुत नेपाल में और थोड़ा बहुत यो पहल कर सके। और मैं फिलहाल आएगा 30,211 रुपये जो छ मझगांव युवा समाज क्लब बटे का थ्रू पैसा लेकर
धन्यवाद।
और यो 100 रुपये जो छ मणिगाउँ करण
धन्यवाद।
और हम आज हम प्रयास कर रहे हैं, मतलब हम
सबल दिए धन्यवाद छ।
प्रयास अझ जारी छ।
धन्यवाद छ।
और हम चिंता नहीं करें, हम प्रयास करता रहूँगा। जो लास्ट इलाज हो जाए लगभग जो हमारे तरफ हो सकते
धन्यवाद।
30,211 रुपये पूर्ण कर देने वाला। आज हम कोशिश कर रहे हैं, हम मझगांव युवा समाज के तर्फबाट सबै साथीभाइहरूलाई भन्नु ला रहे हैं, प्रयास कर रहे हैं और पहल कर रहे हैं। हम कोशिश करते हैं कि तुम जल्दी जल्दी ठीक हो जाला। हम तमलाई कुल देवता परमेश्वर सबै से प्रार्थना करते हैं कि जल्दी जल्दी तुम ठीक हो, ज़्यादा चिंता करने की जरूरत नहीं है, ठीक है।
सबैलाई दिन 30,211 रुपियाँ दिए हजुर। धेरै धन्यवाद छ। म धेरै गर्या, सहयोग गर्या, म गरिब मान्छेलाई असली गर्या, तम धन्यवाद छ। तमरा बालबच्चा निक्का हो जाउन्, भगवान्ले तमलाई आशीर्वाद दियो, बढिया हो जाउन्। उत भएर 20,524 रुपियाँ दिया, धेरै धन्यवाद छ। तमलाई धेरै आशीर्वाद छ।
रिचार्ज भयो।
आदि चार्ज हो कि तमरो धन्यवाद छ हजुर। भगवान् तमरो ठिक गराउन्।
रिचार्ज।
रिचार्ज आज भयो, म रुमा दियो, मेरो बुढालाई रुमा दियो। धेरै धन्यवाद छ हजुर। मुख लेखा धेरै गरिदिया बस।
बिरामी भएर उपचारका लागि विदेशी भूमिमा जानुपर्ने बाध्यता, त्यसैमाथि आर्थिक सङ्कट। यो आर्थिक सङ्कटमा विदेशमा बसेर आफ्नो श्रम पसिना मेहनत गरेर जेन तेन कमाएको धन पनि यसरी सहयोग गरेर मानिसको ज्यान जोगाउन सफल भएका, परदेशमा काम गर्नुभएका र स्वदेशमा बसिरहेका सबैलाई हाम्रो तर्फबाट पनि धन्यवाद छ।